नमस्कार, आज चाहिँ हामी EPS topic बुकको लास्ट च्याप्टर 60 च्याप्टरको वर्ड मिनिङ पढ्नेछौँ। वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भिडियोलाई। सब्सक्राइब गर्दाखेरि कहिलेकाहीँ साइन इन आउने हुन्छ कतिपय आइडीमा। साइन इन आयो भने भिडियोको माथि ओपन एपमा क्लिक गर्नुहोस् अनि कन्टिन्यू आउँछ, कन्टिन्यूमा क्लिक गरेर चाहिँ सब्सक्राइब गर्न मिल्छ है। अब हामी सुरु गरौँ। युक्सिपग्वा सानब अन्जन 60 च्याप्टरको चाहिँ पाठ्य शीर्षक चाहिँ औद्योगिक सुरक्षा छ है। दोस्रो हो यो चाहिँ औद्योगिक सुरक्षा पार्ट 1 चाहिँ 59 च्याप्टर थियो, अहिले 60मा चाहिँ पार्ट 2 हो। 건축업 निर्माण व्यवसाय, 안전 수칙 सुरक्षा नियम, 예방 रोकथाम, 거푸집 작업 साटरिङ्गको काम भनेको चाहिँ ढलान गर्नुभन्दा अगाडि जुन तारहरूलाई चाहिँ सेटिङ गरेर मतलब रडलाई सेटिङ गरिन्छ त्यसलाई भन्छ 거푸집 작업 है। 안전대 सुरक्षा पेटी, 올바르다 सही अथवा सुहाउँदो हुनु, 착용하다 लगाउनु कपडा अथवा सुरक्षा सामग्री लगाउँदाखेरि है त। 부착 संलग्न अथवा जोड्ने, 양호하다 ठीक हुनु, खुल्लो जागान भनेको चाहिँ मजदुरहरू बिच भनेको है। 의견 राय, 확인 조립도 निश्चित जडान नियम, 동바리 टेको जुन सामान नझर्ने गरी टेको लागेको हुन्छ, जुन यो ढलान गर्नुभन्दा अगाडि मुनिबाट टेको लाउनेलाई भनिन्छ 동바리। 붕괴 위험 भत्कने खतरा अथवा ढल्ने खतरा, 설치 हेछे सुन्छ है, उल्टो पढेको छु, 설치 해체 순서 जोड्ने र खोल्ने काम, 설치 जोड्ने, 해체 खोल्ने, 순서 चाहिँ क्रम है, काम भएछ क्रम। ओके, क्रम भयो। अब 상하 माथि तल, 진행되다 प्रगति हुनु, 구조 संरचना, 검토 निरीक्षण, 작성되다 निर्माण गर्नु अथवा तयारी गर्नु, छाजे उनबान सामान सार्ने, 작업시 कामको समय, 추락 방지 조치 खस्नबाट रोक्ने उपाय, 양중기 क्रेन, खेङफुम 작업 स्काफोल्डिङ काम कम भएछ है, काम हो है। 안양 능력 तान्ने क्षमता अथवा उठाउने क्षमता, 중량 तौल, 사전에 검토 पूर्व निरीक्षण, 구조적인 안정 संरचनात्मक स्थायित्व, 작업 방법 काम गर्ने तरिका, 작업 순서 काम गर्ने क्रम, 안전 조치 सुरक्षा उपाय, 단부 अन्त्य भाग, 안전난간 सुरक्षा रेलिङ, यो मान्छे लड्नबाट सुरक्षाका लागि नलडोस् भनेर सुरक्षा रेलिङ बनाएको हुन्छ, त्यसैले भन्छ 안전난간। 수직 ठाडो, 보호망 सुरक्षा जाली, 진출입 통로 आउने जाने बाटो, 연결 जोडिने, 고정 시키다 मिलाउनु, 신호수 सङ्केत गर्ने मान्छे, 배치되다 खटिनु अथवा प्रतिस्थापित गर्नु, 확보되다 पुष्टि गर्नु, 강품 आँधीहुरी, 철근 फलामको रड, 바르게 मिल्ने गरी, 작업 발판 काम गर्दा टेक्ने फ्ल्याग, 안전한 구조 सुरक्षा संरचना, 견고하다 स्थिर हुनु सुरक्षित हुनु, 발끝마개판 टेक्ने सुरक्षा फ्ल्याग काम गर्दा टेक्ने, 천도 अड्किएर लड्नु, 방지 रोक्नु अथवा बचाउनु, 주변 वरपर, 정리정돈 व्यवस्थापन, 찔리다 घोचिनु घाँटीहरू सिसाहरूले घोच्नु, 밀실하다 नजिक हुनु, 철근 가공 रडको प्रक्रिया, 직업중 काम चलिरहँदा, 철단기 रड काट्ने मेसिन, 재해 दुर्घटना, 매달리다 झुन्डिनु, 철곡기 यो पनि रड काट्ने मेसिन नै हो, खोनखिरिथु है, टाइपिङ मिस्टेक भएछ फेरि। खोनखिरिथु कङ्क्रिट, ढलान गर्नलाई तयार गरेको कङ्क्रिट। खोआप हाई भोल्टेज। खागोङ बहने, जुन विद्युत बहने भन्ने कुरामा है, विद्युत सप्लाई हुने। छनसन बिजुलीको तार। फ्याक्चे भित्ता। खिदोङ पिल्लर। फो बिम। सुल्लेबु फ्रेम। उइहे मार्फत। खोनखुरीथु थासल कङ्क्रिट खनाउनु। इसाङ युमो खराबी। खाम्सी हादा अवलोकन गर्नु। भिसानमुल चुहिएको वस्तु, लिक भएको वस्तु। खाम्सिजा हेर्ने मान्छे, रेखदेख गर्ने मान्छे भन्नु खोज्छ। खोनखुरीथु फम्फुखा कङ्क्रिटको पम्प कार, कङ्क्रिट खोल्दै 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 जुन पम्प हान्ने खोल्ने अनि पम्प हानेर चाहिँ तलबाट माथि ढलान गरेर बोकेर जान नपर्ने गरी कार अथवा पम्पबाट पाइपबाट पठाउने कार हुन्छ, त्यसलाई भन्छ कङ्क्रिट फम्फुखा। छिबान जमिनको सतह। छिमहे बाधा अवरोध। फेगवान पाइप। आउट्रिग गाडी अड्काउने ओठ। ख्याङ्नो रुट अथवा बाटो। हाबु तल्लो भाग। नोफी उचाइ। छुराक फाङजिमाङ खस्नबाट बचाउने जाली। मान्छे लड्यो लडिने गयो भने पनि सेफ्टी बेल्ट खुस्केर के भएर लड्यो भने पनि त्यो जालमा अड्क्यो भने चोटपटक पर्दैन। त्यही त्यस प्रत्येक जुन बिल्डिङ बनाउँदाखेरि अग्लो अग्लो ठाउँमा चढ्ने चढेर काम गर्ने ठाउँमा त्यो प्रयोग गर्नुपर्ने हुन्छ, त्यो जाली लगाउनु पर्ने हुन्छ, त्यसको बारेमा यो। इन्याङ रोफु उचाल्ने डोरी। छोजङ हादा गारो लगाउनु, गारा लगाउनु, घर भित्ता जुन वाल लगाउने है। मिजाङ हादा अथवा खेन्छुल प्लास्टर अथवा चिल्लो बनाउने, गारो लगाएपछि प्लास्टर लाउने। नमजिदा ढल्नु अथवा भत्कनु। छागप न्याङ, छागप र्याङ हो, छागप न्याङ हुन्छ उच्चारण। कार्यको दर। फिबु छाला। सोनसाङ क्षति। इन्जप नजिक। खेगु प्रारम्भिक। फाङ्हो छोछि सुरक्षा उपाय। छोजक खादा जोड्नु। हुल्लोक ब्लक, इँटाको ब्लक लाउने कुरामा इँटा जस्तो अर्को ब्लक, ठुलो खालको ब्लक, इँटालाई त फ्याँक भइहाल्यो होइन। थोजाङ रङ लगाउने। फुल्लिँदा फुस्किनु अथवा खुस्किनु। फासुन्देदा चोडिनु अथवा फुट्नु। खुमङछुल जीवन बचाउने डोरी। खुम्याङ है, खुमङ भनेको चाहिँ दुलो पालो, खुम्याङ हुन्छ त्यो चाहिँ जीवन बचाउने, छुल भनेको डोरी। छिमेन जमिनको सतह। थात्ता छुनु। मानखुम जति मात्र। थोजाङ छेर्यो रङ पदार्थ। फिसान हादा चुहिनु। फिसान थेबी चुहिने तयारी, चुहिन सक्ने सम्भावना हुन्छ, त्यसलाई तयारी रेखदेख गर्नुपर्छ राम्ररी भनेर नचुहिने गरी बनाउने भन्ने बारेमा। छक्चरादा उपयुक्त। विहम खुयक खतरा क्षेत्र। ने वे बु भित्री बाहिरी भाग, ने भनेको भित्री, वे भनेको बाहिरी, बु भनेको भाग, तिनवटा जोडेर आएको छ। थोङजे नियन्त्रण। छिगुप फादा प्रयोग गर्नु। फुलचिम थुसाङ वाटरप्रुफ ज्याकेटहरू हुन्छ त्यसको बारेमा। वाहाक मुलजेल केमिकल पदार्थ। खोमु जाङ्गाप रबरको पन्जा। फोहो सुरक्षा। खोङ्गिजुङ हावा चलिरहँदा। याङ मात्रा। वानगिजाङ छाङछी भेन्टिलेसनको उपाय। छेसोहादोरोक, छेसोहा हादोरोक भनेको न्यूनीकरण हुने गरी, कम हुने गरी भन्नु खोजेको। युहे हानिकारक। छिगुपसाङी छुई साङ प्रयोगको सावधानी विषय। छखाफादा उचित हुनु, छक्चरादाको फिसदनमालो है। होहोब्युङ, होहोब्युङ भनेको चाहिँ श्वास प्रश्वास प्रयोगको सामानको बारेमा। सिल्सी हादा लागू गर्नु। उम्ल्यो पेय पदार्थ, उम्रियो भए पनि उच्चारण उम्लियो हुन्छ है, म पछाडि र आयो भने रको उच्चारण ल भएर आउन जान्छ। सप्चुहादा खानु। खनगाङ छिन्दान स्वास्थ्य परीक्षण। विसिम देवदा शङ्का हुनु। छोङसाङ लक्षण। इन्गुन एजु नोदङजा स्थानीय प्रवासी मजदुर छिवन सेन्ता सहयोग केन्द्र। ओके, आज चाहिँ हामीले पुरै वर्ड मिनिङ इपिएस टपिक बुकको सबै वर्ड मिनिङ सकियो।
अब हामी पाठको बारेमा पनि पढ्नेछौँ। आजलाई यति नै। Thank you for watching.